बेरोजगार हुँदा ठमेलतिर बरालिन जानुपर्छ, त्यो सम्भावनाको क्षेत्र हो भन्थ्यो नरेशले। ऊ अहिले अमेरिकामा छ। ऊ पनि धेरै समय बेरोजगार भएर बाँच्यो, म जस्तै। ऊ जहिले पनि ठमेलमा गएर हल्लिन्थ्यो। एक दिन कफी सपमा एउटी कुइरिनीले भेटेछ। लभ पर्यो, उतै लिएर गई। केटोको भाग्य चम्कियो। कहिलेकाहीँ नसोचेको कुरा हुन्छ, त्यही भयो नरेशमा पनि। हामी पढे लेखेको युवाहरू भाग्यमा भर गर्नुपर्ने स्थिति छ यो देशमा। केही सिप नलागेर खाडी मुलुकमा जान भनेर पासपोर्ट बनाइसकेको थिएँ। कोठा भाडा नतिरेको 2 महिना भइसकेको थियो। घरबेटी बिचरा सोझो छ, केही पनि भन्दैन, केही पनि गर्दैन। आफैलाई कहिलेकाहीँ निकै हिंताबोध पनि हुन्छ। उसको अनुहार छलेर हिँड्न परेको छ। उसले बुझेको छ मेरो दरिद्र समय र अहिलेको स्थिति। एक दिन नर्सिङ चोक अगाडिको सैलुनमा कपाल मिलाउँदै थिए। बाहिर एउटा ट्याक्सी आएर रोकियो। ऊ मलाई हेर्दै थियो। मैले सोचे, म जस्तै यो पनि टिप नपाएर खाली कुदिरहेको होला। टिप नपाएर दिनभर खाली खाली कुद्ने ट्याक्सी र मेरो जिन्दगी पनि उस्तै उस्तै लाग्यो मलाई। कपाल मिलाउँदै ऐना हेरेर बाहिर निस्किए। ट्याक्सी चालक मैतर्फ फर्कियो र सोध्यो, भाइलाई कतै छोड्नुपर्छ? पर्दैन दाई, जाने ठाउँ नै छैन, कता छोड्नु? फेरि ट्याक्सी चढ्न पैसा पनि त हुनु पर्यो नि। पैसा पर्दैन, तपाईँलाई फ्रीमा म यो सहर घुमाइदिन्छु, आउनुहोस् भाइ। ट्याक्सी चालकले अगाडि आफ्नो सिट छेउमा मलाई राख्यो। जिन्दगीमा पहिलोचोटि ट्याक्सी चढेको, साह्रै मजा आयो। ऊ धरानको रहेछ। 10 वर्ष भएछ ट्याक्सी चलाउने व्यवसाय गरेको। घर जग्गा जोडिसकेछ। यस्तो हिरो मान्छे किन बेरोजगार बसेको भाइ? उसको प्रश्नले मलाई एकछिन अल्मल्याउनु स्वाभाविक नै थियो। हिरो जस्तै देखिनेहरूले जागिर सजिलोसँग कहाँ पाउँछन् न दाई? उसो भए मैले यत्तिका समय किन बेरोजगारी बस्नु पर्यो त? उसले सोधपुछ गरे भन्दा बढी नै उत्तर दिएँ मैले। मसँग जागिर खाने हो? दाईले सोध्यो। मैले भने, खान्छु नि दाई। राम्री केटीको अनुहार नै जागिरको योग्यता भए जस्तै राम्रो र ह्यान्सी केटाको पनि अनुहार र बलिष्ठ जिउ जागिरका लागि योग्यताको प्रमाणपत्र हो नि भाइ, उनले भने। पहिलो ट्याक्सीको अगाडि सिटमा बसेर म त्यही दिन स्वयम्भूको साँघुरो गल्लीको एउटा घरमा प्रवेश गरेँ। घरभित्र एउटा ठुलो फ्रिज थियो जसमा रक्सीका बोतलहरूले भरिएको थियो। घरमा ठुलो टिभी पनि थियो। उनी सायद 38-40 वर्षकी विवाहित महिला थिइन्। कुरा सुरु भयो र उनले भनिन्, म गलत ठाउँमा फसेको छु। मेरो श्रीमान समलैङ्गिक छन्, अमेरिकामा बस्छन्, गएको पनि धेरै भइसक्यो। मलाई पैसाको खासै खाँचो छैन, जति भने पनि खर्च गर्न सक्छु। हरेक महिना घर खर्च चलाउन मात्रै 50-60 हजार पठाउनुहुन्छ उहाँले। त्यो माथि फेरि 2 तलाको 40,000 त घर बहाल मात्रै आउँछ। म त बसी बसी खाने हो नेट चलाएर। उहाँ जानुभएको अहिले 5 वर्ष भइसक्यो। नेपालको कानुनले पनि श्रीमान श्रीमती लगातार 3 वर्षभन्दा बढी अलग बस्यो भने स्वतन्त्र रूपमा सम्बन्ध विच्छेद गर्न पाइन्छ रे नि त। तर मैले आँट गर्न सकेकी छैन। सम्बन्ध विच्छेद भएकी महिलासँग फेरि कसले बिहे गर्छ र? अनेकौं शङ्का र लाञ्छना लगाउँदा रहेछन् यो समाजले। उहाँ यता हुँदा त समलिङ्गी हुनुहुन्थेन। उता अमेरिका गएपछि ककसको कुसङ्गत परेको नि मान्छे पशु हुँदो रहेछ त्यहाँ पुगेपछि। अब मलाई भन्नुहोस्, म के गरौँ? उत्तर लामो हुन्थ्यो। म अर्कै चिन्ताले यहाँ आएको। गरिब परिवार पाल्ने जिम्मेवारी मेरो काँधमा थियो। पढेर लक्का जवान भएको छोरा म। बाबुआमा सधैँ अरूकै ज्याला मजदुरीमा बाँचेका छन्। आखिर यो काम पनि त एक प्रकारको मजदुरी नै त हो नि। कहीँ नबिकेको, राज्यले नपत्याएको शिक्षित लक्का जवान कुमार केटो हुँ म, अर्थात् बेरोजगारी केटो। के नाम हो तपाईँको? एकहोरो टोलाइरहेको थिएँ। एक्कासी आएको प्रश्नले म अलग झुलुक झस्किएँ। कृष्ण। उनको मुहारमा मुस्कानको एक टुक्रा सलेदो बाल्दै मैले बोले। अघि चालकले पनि नहाँसी नबोल्नु भनेको कुरा याद आयो। एकदमै रोमान्टिक हुनु, नाच्नु, जिस्किनु, प्रिय बोल्नु, मर्दाङ्गिनी देखाउनु, कुनै पनि काम हुन्न सक्दिन नभन्नु भन्दै थियो ऊ पनि। अगाडि फलफुल, काजु, पेस्ता, बदाम थियो। हामी दुवैले रक्सी पियौँ, हिन्दी गीत गाएर नाच्न थाल्यौँ। दुवैजना भोजन कक्षबाट सुत्ने कोठामा गयौँ। मैले आफ्नो समस्या केही नभने पनि उनले बुझिन् कि के हो, बेरोजगारी छु भन्ने कुरा। काम सकियो। उनले मलाई काखमा हालेर पैसा दिँदै भनिन्, लौ मैले तिमीलाई सहयोग गरेको, म तिम्रो कारणले आज धेरै खुसी छु। जिन्दगी खै के हो बुझ्न धेरै गाह्रो छ। मसँग पैसा छ, जवानी छ, सबै थोक छ। यी सबै भएर पनि आखिर म एक्लो छु। विवाह भन्ने कुराले पनि जिन्दगीमा खासै अर्थ राख्दो रहेनछ। लोग्ने, घर, बालबच्चा, आफन्त, यी सबै सबै कुराहरू हुने पनि त सुखी कहाँ छन् र? कृष्ण, तिमी पैसा नभएर दुखी अनि म पैसा भएर पनि दुखी। सबैभन्दा ठुलो कुरा जिन्दगीमा माया गर्ने व्यक्ति चाहिँ हुनुपर्दो रहेछ है। उनको आँखाको उदासीपन देख्दा मलाई माया लाग्यो र अर्को प्रकारले दया पनि लाग्यो। उहाँले मलाई टिप्स पनि दिनुभयो। टिप्स समेत पाएपछि सोचे कि मैले उनलाई सन्तुष्ट पार्न सकेँ। पैसाको बाध्यताले मैले यो सब गरिरहेको हुँ। मेरो कुरा सुनेर मेरो काँधमा धाप मारिन् उनले। उमेरमा म उनीभन्दा निकै कान्छो नै थिएँ। निस्कने बेलामा उनले भनिन्, कृष्ण, म तिम्रो यो कामलाई तिम्रो सोख बनाउँछु। कोठामा कतिखेर पुगौला र यो खाम खोलेर हेरौँला भन्ने हतार हुन थाल्यो। भगवान पाउबाट विजेश्वरी शोभा भगवती पुल हुँदै सिधै बाटो भएर म कोठामा पुगेँ। थकाइ लागेको थियो र अलिकति आलस्य पनि। खाम खोलेर हेरे, जिन्दगीमा कहिल्यै देखेको थिएन यति ठुलो रकम, 20,000। वाह, मन निकै गदगद भयो। मेरो निम्न मध्यम वर्गीय परिवारले मलाई अभागी ठानेका थिए, किनभने मेरो जन्मपछि मेरो बुबाले जागिर गुमाउनुभयो। समयसँगै यी दूरीहरू बढ्दै गए। मेरो सपना धेरै पढ्ने र आर्मीमा भर्ती हुने थियो। आइएससी गरेपछि दुई दुईचोटि भिडे। लिखतदेखि शारीरिक व्यायाम र स्वास्थ्य परीक्षा सबै कुरामा छनौट हुने अनि अन्तर्वार्तामा पुगेपछि सधैँ फ्याँकिने। सेकेन्ड लेफ्टिनेन्ट हुने सपना अब अधुरै रहेको थियो। मेरो आत्मविश्वास झन्झन घट्न थालिसकेको थियो। बिस्तारै बिस्तारै डिप्रेसनले घेर्यो। डाक्टर कहाँ गए पनि त्यो समस्याको समाधान भएन। आफू सरहका साथीहरू कोही अमेरिका, कोही अस्ट्रेलिया त कोही बेलायत, कोही जापान गएर पैसा कमाउन थालिसकेका थिए। आफू भने पढे लेखेको डुकुलन्ठु भएर हल्लिए कैयौँ समय ठमेलका चोकहरूमा। जिम्मेवारी र समस्याहरूको बोझ मेरो काँधमा यति भारी महसुस हुन थाल्यो कि मैले इन्टरनेटमा जागिर खोज्न थालेँ। मैले पैसा कमाउनु पर्यो ताकि भाइ बहिनीलाई पढाउन खर्च जुटाउन सकूँ, पैसा घर पठाउन सकूँ र बा आमाको पारिवारिक जिम्मेवारी आफैले बोक्न सकूँ, मलाई पढाउँदा लागेको ऋण तिर्न सकूँ। यसैबीच एक दिन इन्टरनेटमा सर्च गर्दै जाँदा मेल एक्सपर्ट अर्थात् जिगोलोको एउटा वेबसाइट भेटे। गोप्य रूपमा श्रीमान विदेश भएका, एकल महिला, श्रीमानसँग डिभोर्स भएर बसेका, सँगै भएर पनि श्रीमानबाट यौन सन्तुष्ट नपाएका नवधनाढ्य महिलाहरूले जवान पुरुष हायर गरेर आफ्नो यौन सन्तुष्टि लिने वेबसाइट। केही दिन अगाडि एउटा चलचित्रमा पनि देखेको थिएँ। त्यहाँ केही वेबसाइटहरू पनि थिए जहाँ प्रोफाइलहरू जिगोलो बन्नको लागि सृजना गर्न सकिने थियो। खोलेर यसो हेरे, सब केटाहरू बिक्रीमा थिए। मैले पनि आफ्नो प्रोफाइल खोलेँ, आफ्नो फोटो र सम्पर्क फोन नम्बर अपलोड गरेँ। प्रोफाइल खोलिसकेपछि एउटा सेक्युरिटी कोड नम्बर दिँदो रहेछ ताकि आफ्नो प्रोफाइल जोसुकैले हेर्न नसकोस् भनेर। त्यसैले मेम्बरले मात्रै हेर्न मिल्दो रहेछ। सुरुमा त प्रोफाइल बनाउन निकै डर लागेको थियो, तर म त्यो थलोमा उभिएँ जहाँ मसँग दुईवटा मात्रै बाटो थियो। कि त आत्महत्या गर्नु थियो, कि त जुनसुकै काम गरेर भए पनि परिवार पाल्नु थियो अनि पैसा कमाउनु थियो। आत्महत्याको बाटो त्यागेर जिगलो बनेर पैसा कमाउने बाटो यसतर्फ नै मैले निर्णय गरेँ। म गलत थिएँ कि सही थिएँ यसबारेमा समयले नै निर्धारण गर्ला र निर्णय गर्ला। भोको पेटसँग सङ्घर्ष गरिरहेका मेरा बुबा आमाको आँखाबाट आँसु चुहिन नदिन मैले त्यो नै कर्म रोजेँ। मलाई तपाईँले जे भन्नुहोस्, गाली गर्नुहोस्, धिक्कार्नुहोस्, छिछि दूरदूर गर्नुहोस्, घृणा गर्नुहोस्, जेसुकै गर्नुहोस्, केही फरक पर्दैन। किनभने सुख पाएर मोजमा लट्ठिने महिलाहरूको यौन प्यास मेटाइदिने एउटा माध्यम थिएँ म। मलाई किन्ने दोषी कि मलाई बेचिन बाध्य पार्ने यो समाज दोषी? स्त्री यौनको भोक मेटाउनु हो मेरो काम। हो, म पैसा लिन्छु, मजदुरीले लिने ज्याला नै त हो। अनौठो के छ र यो दुनियाँमा? मलाई प्रयोग गर्ने स्त्री गलत हुन् कि या त म गलत हुँ?
गलत कोही कसैसँग छैनन् यहाँ। मलाई प्रयोग गर्ने स्त्री गलत हुन् कि म गलत हुँ? गलत कोही छैनन् यहाँ। कसैको गला सेर्नु पो पाप हो। मैले पाप गरेको छैन, बरु धर्म नै गरे जस्तो लाग्छ। प्यासीलाई तृप्त पारिदिनु पुण्य नै हो। आत्महत्याको बाटो छोडेर यो संसारबाट हारेर बिदा हुनुभन्दा यो दुनियाँलाई हाँक दिएर कर्म गरेर सबै बाँचेको ठाउँमा आफू नै बाँचेर अरूलाई पनि बचाउनु मैले पुरुषार्थ सम्झिएँ। के हो श्लील र के हो अश्लील, यो मानिसको बुझाइमा भर पर्ने कुरा रहेछ। मैले यसैले आफ्नो पेसा बनाउने निर्णय गरेँ, किनकि मसँग अरू विकल्प नभएको जस्तो लाग्न थाल्यो। मैले भेटेका महिलाहरूमा विवाहित, सम्बन्ध विच्छेद, विधवा र एकल केटीहरू थिए। यी मध्ये धेरैको लागि म एक वस्तु थिएँ, मानव होइन। उनीहरूको मनोकामना पूरा नभएसम्म म ईश्वर जस्तै हुन्छु। जब कामना तृप्त हुन्छ अनि म सिर्फ एउटा वस्तु झैँ निर्जीव ढुङ्गा बन्छु। न त त्यहाँ माया हुन्छ, न त त्यहाँ दया हुन्छ, न त त्यहाँ सम्मान नै हुन्छ, न त कुनै अपनत्व नै हुन्छ। म एउटा जिगोलो हो, अर्थात् वेश्या पुरुष। मलाई समाजले देख्दैन म को हुँ, म के हुँ। मलाई उनीहरूले मात्रै देख्छन् जो मेरो शरीरका भोका छन्। काम गर्यो, ज्याला लियो, आफ्नो बाटो लाग्यो। र फेरि त्यहाँ प्रेमको पिपल पनि उम्रिँदैन। जेसुकै हुँ, म त खेताला न हो, सिर्फ खेताला मात्रै। थाहा छैन तिनीहरूको दिलमा प्रेम टुसाउँछ कि टुसाउन्न। उनीहरू जोसँग प्रेम गर्छन् उसले तिनैको वैशको भोक मेटाउन सक्दैन र जोबाट शारीरिक भोक मेटाउँछन् उसलाई माया गर्न पनि सक्दैनन्। उनीहरूको बाध्यता पनि होला सायद। बुझ्नुपर्छ नारी संवेदनशीलता। अनलाइनमा फोटो र सम्पर्क नम्बर राखेपछि म निकै व्यस्त हुन थालेको थिएँ। यो देशमा शौचालयदेखि बाख्राको खोर समेत उद्घाटन समुद्घाटन गर्ने मन्त्री र नेता यति व्यस्त के होलान् र म त्यति व्यस्त हुन थालेँ। सहरमा दिउँसै रात पर्छ होला भन्ने मैले कल्पना कहिले पनि गर्दैनथेँ। जो जोसँग म जोडिन पुग्थेँ ती सबै राम्ररी कुरा गर्थे र म मेरो श्रीमानको सम्बन्ध विच्छेद गरेर तिमीसँग बस्छु समेत भन्थे। तर केही समय सुत्ने कोठामा रोमान्स गरिसकेपछि आधा घण्टामा सबै माया समाप्त हुन्थ्यो। यस्तो लाग्थ्यो कि यो देशमा धनी नामर्दका श्रीमतीहरू जिन्दगीभर चिसै बाँचिरहेका छन्। म हरेक दिन व्यस्त हुन थालेँ। अब त मलाई चाहिने स्त्रीले एक हप्ता अगाडिदेखि नै बुकिङ गर्नुपर्ने भयो। त्यो सब मेरो आफ्नो निजी वेबसाइटको सिस्टमले मिलाइदिन्थ्यो। पछि हुँदै गएपछि व्यस्तता पनि व्यापक बढ्न थाल्यो कि अग्रिम भुक्तानीको सिस्टमबाट मेरो खातामा पैसा आउन थाल्यो। पेमेन्ट गरेको एक हप्तापछि मात्रै म ती स्त्रीको सम्पर्कमा पुग्थेँ। यस्तो हुँदा पनि तैपनि उहाँहरू मेरो लागि कुरेर बस्थे। हिजोसम्म ठमेलको गल्लीमा बेरोजगारी आवारा भएर चिया कसले खुवाउला भनी पुरपुरोमा हात राखेर कपाल काट्ने पैसा समेत नभएर लट्ठा पारेर हिँड्ने केटो आजको दिनमा बैङ्क ब्यालेन्स र गाउँमा आमा बुबालाई ऋणमुक्त बनाएर 100 मोरी धान फल्ने खेत किनिसके मैले। अभागी केटोबाट म भाग्यमानी केटोमा दर्ज भइसकेको छु। पेसा जेसुकै गर, प्रतिफल निस्किने गरेर काम गर भन्नुहुन्थ्यो मलाई साइन्स पढाउने केमिस्ट्रीको म्यामले। म आफ्नो पेसामा इमान्दार रहे। अब ठमेलमा उभिएर जोसुकै केटीले पनि मलाई कारमा हालेर लैजाने दिन समाप्त भइसकेको थियो। अब सोसल मिडियाबाट नै म खोजिन्छु। चौतर्फी मेरो खोजी छ। फेसबुकमा मात्रै 40,000 फ्यान फलोवर्स छन्। त्यस्तै टिकटकमा 1 लाखभन्दा बढी महिला साथीहरू फलोवर्स छन्। अब त मैले खोगेको भिडियो टिकटकमा अपलोड गरेँ भने पनि एक मिनटमा हजारौँ भ्यू जान्छ र छिटो निको हुनु भनेर हजारौँ कमेन्ट आउँछ। महिला साथीहरूको रुवाबासी सुरु हुन्छ। एकचोटि फेसबुकमा रुगाखोकी लागेर सुतेको फोटो अपलोड गरेको थिएँ। एक घन्टामा 1000 महिला साथीहरूले लभ रियाक्ट गरे र गेट वेल सुन भनेर कमेन्ट समेत लेखे। म के थिएँ आज, के भएँ? यो चमत्कारी कसरी भयो जिन्दगीमा? कसरी म झुपडी झोलीबाट अब महलको प्रवेशद्वारतर्फको बाटो तय गर्दैछु? यो सफलता हो कि असफलता हो? यो प्राप्ति हो या बदनाम हो? यो खुसी हो कि निराशताको अघेनोबाट उछिटिँदै गरेको जलेको कोइला हो, जो पछि गएर अङ्गार बन्छ अनि केही काम नलाग्ने रछान बन्छ? एक दिन आफ्नो वेबसाइटबाट रियल फोटो हटाए। एउटा मोटो रातो कुखुराको भालेको फोटो राखे।
खासै फरक त परेन, तर स्त्री फ्यानहरूको झन लभ रियाक्टको हजारौं कमेन्ट र मायालु म्यासेजको वर्षा हुन थाल्यो। अब कसैले पनि मलाई म कृष्ण अर्थात् कार्तिके भनेर चिन्दैनन्। कार्तिके चाहिँ मेरो जन्मथलोको नाम थियो, यही नामबाट चिनिन्छु। रातो सिउर भएको भालेको टाउको प्रोफाइल पिक्चरमा थपक्क राखेपछि मेरो डिमान्ड अझै हाई भयो, झनै व्यस्तता बढ्न थाल्यो। हजुरको प्रोफाइल पिक्चर रातो टाउके भालेको रातो सिउरले मलाई त कस्तो कस्तो भयो हजुर। हजुर मेरोमा कहिले सवारी हुने? म समय मिलाउँछु हजुर, छिटो आउनु न भन्दै गुनासो लगातार मेसेन्जरमा आउन थाल्यो। पैसा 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 भनेर केवल पैसा थुपार्नु पर्ने, तर आफ्नो जीवन सङ्गिनी आधा अङ्गलाई व्यवस्था गर्दै जिन्दगीभरि केवल धन र सुखको पछाडि भौतारी हिँड्ने श्रीमानहरूको श्रीमती कति भोका र पीडित हुन्छन् भन्ने कुरा ती पतिहरूलाई के थाहा। धन्न फेसबुक, टिकटक, ट्विटर, मेसेन्जर छ र त समाजको यौनिक व्यवस्थापन शान्त गतिले अगाडि बढिरहेको छ। अब त म यति व्यस्त हुन थालेको छ कि जसले बढी पैसा अग्रिम भुक्तानी गरेर मेरो खातामा पठाउँछ उनकोमा नै फर्स्ट म जान थाले। एक हप्ता अगाडि मिसेस एमके नाम गरेको केटीले 70,000 खातामा हालेर बुकिङ गरेको म्यासेज आएको थियो। मैले बेवास्ता गरिरहेको थिएँ। एक दिन राति फोन आयो। एक हप्ताको लागि श्रीमान बैंकक सेमिनारको लागि जाँदै हुनुहुन्छ। म पनि एउटा प्रोग्राममा रारा जानुपर्ने भएकाले हजुर मसँगै रारा जानको लागि बुकिङ गरेको हुँ। दैनिक 50,000को दरले हजुरलाई पेमेन्ट हुन्छ। पैसाको कुनै चिन्ता नगर्नु। हेलिकप्टर बुक गरेको छु। मेरो आइएनजिओको अमेरिकन अफिसले हजुर 7 रात मसँग रारा बस्नुपर्छ। मैले हुन्छ भनिदिएँ। हेलिकप्टरबाट रारा घुम्न जानको लागि म बुकिङ भएँ, अर्थात् कुनै एक अपरिचित केटीले एक हप्ताको लागि मलाई किनिन्। मैले आफूलाई एक हप्ताको लागि बेचेँ। अब एक हप्ता मेरो भौतिक शरीरमा उनले अधिकार जमाउने छिन्, मलाई खेलाउने छिन्, मलाई भोग गर्छिन्। म समर्पित हुनुपर्छ। त्यो चिसो बरफ ओकल्ने सुन्दर पहाडमा मलाई उनले आफ्नो ओछ्यान न्यानो पार्ने साधनको रूपमा प्रयोग गर्नेछिन्। म उनको इसारामा र चाहनामा आफूलाई पस्किनुपर्छ। अह, म केही बोल्न पाउन्न। उनले आफ्नो यौन चाहना मबाट पुरा गर्छिन्। फोन आएपछि खै किन हो राम्रोसँग निन्द्रा परेन। भोलिपल्ट मलाई अफिसमा बोलाइन्। एकचोटि हजुरलाई हेर्छु भनिन्। कुखुराको भालेको रातो सिउर भएको टाउको हेरेर मात्रै पुगेन, मलाई त हजुर नै हेर्न पर्यो। मसँग 7 रात रारामा बिताउने हिरो कस्तो हो भनेर हेर्नु पर्यो नि। उनले यस्तो आग्रह गरेपछि म भोलिपल्टै छाया सेन्टर जाने निर्णय गरेँ। ठमेल छाया सेन्टर अगाडि कालो कार लिन आउँछ भन्दै फोन राखिन्। दिउँसो ठिक 3 बजे चालकले फोन गर्यो। 4 बजे छाया सेन्टरको गेटमा आउँछु भने उसले। म भगवान बहालबाट अलिकति वाकिङ गर्दै छाया सेन्टरको गेट पुगेँ। गाडी आइसकेको रहेछ। चालक आफै ओर्लिएर गाडीको ढोका खोल्यो। BMW गाडीको कालो सिसाभित्र पसेपछि आफै लक भयो। बास्नादार अत्तरको सुगन्ध फैलिएको गाडीभित्रको अगाडिको सिट खाली थियो। पछिल्लो गेट खोलेकाले पछाडि नै बसे। जब कारभित्र छिरे एउटा अचम्मको दृश्य अनुभूत गर्यो आँखाले। मधुर स्वरमा गीत गुन्जिरहेको थियो। म सँगैको सिटमा एक अर्धवैसी वैशाखी फूल आफ्नो कोमल आँखा निहारेर मतिरै हेरिरहेकी थिइन्। को हुन् ती अपरिचित? म झसङ्ग भएँ। आँखा चिनेको हो, ओठ चिनेको हो, मुहार चिनेको हो, अगाडिको निधार र चिउँडो चिनेको हो, सम्पूर्ण शरीर चिनेको हो। बोल्दा मुस्कानको उज्यालो फ्याँकेर बोल्ने त्यो उज्यालो जुनकिरी पनि चिनेको हो। हिँड्दा हात हल्लाउने, स्नेहले सम्झाउने ज्ञान गरिमाको इन्द्रधनुषी हाउभाउ पनि चिनेको हो। साराका सारा सर्वाङ्ग आकाश पनि चिनेको हो। त्यो सजल आँखाको दियो बलिरह्यो मलाई हेरेर र मलाई देखेर। त्यो उज्यालोलाई हेरेर म पनि मुस्कुराएँ। यो अकल्पनीय माधुर्य, अनमोल भेट, मुखबाट शब्द नै हराए जस्तो भो। म अकमकिए, उनी लजाइन्। मलाई एकहोरो मात्रै हेरिन्। गाडी रफ्तारले रामशाहपथ हुँदै माइती घरको जाममा गएर रोकियो। गोदावरी सेन्टर अफिस जाँदैछौँ हामी भन्दै थिइन् चालकलाई। मेरो हात च्याप्प समातिन्। उनले पनि मलाई चिनिन् र मैले पनि उनलाई चिने। अतीतको एउटा रमाइलो पहाड ओर्लिएर नाच्न थाल्यो आँखाको गोदुलीमा। मुटुको ढुकढुकी झन् बढिरहेको थियो। उनले मेरो हातमा च्याप्प समातिन्, निधारमा च्वाप्प मोही खाइन्। साराका सारा खुसीको कौटी एकैचोटि बग्न थाल्यो आँखाको इन्द्रतहमा। मैले आफ्नो दुई हात उठाएँ, नमन गरेँ। म्याम। कृष्ण, आहा, तिमी यति धेरै यान्छी कहिलेदेखि भएको नि? उनको सम्बोधनमा पोखिएको त्यो आत्मीयताले गोसैकुण्डको पानीमा डुबेर छोपिएको भक्तालो जस्तै भए म एकछिन। हजुरले केमिस्ट्री पढाउँदा भनेको शब्द मलाई अझैसम्म कण्ठ छ म्याम। पेसा जे गर तर प्रतिफल निस्किने गरेर काम गर भन्नुभयो। मैले पेसा बदले कृष्ण, अब तिमी मेरो विद्यार्थी होइनौ। बिर्सिदेऊ ती सारा अतीत र उपदेशहरू। रातो सिउरसहितको कुखुराको भालेको टाउको प्रोफाइल पिक्चर भएको एक मस्त जवान केटो हौ तिमी। अब मसँग 7 दिन रारामा घुम्न जान्छौ। म्यामको आँखामा खुसी र यौवन नाचिरहे जस्तो लाग्यो, तर आफूलाई भने शरीरमा भएको साराका सारा ऊर्जा सकिए जस्तो लाग्यो। अप्ठ्यारो महसुस गरेर भए पनि म्यामको अगाडि एक आज्ञाकारी विद्यार्थी बनिरहे र हस् म्याम भने। गाडी गोदावरी पुग्न अब केही बेर मात्रै बाँकी थियो। मानिस आखिर एक्लै त हुने कृष्ण, उसले जतिसुकै किन फुर्ती नगरोस्, ऊ जतिसुकै कुर्लियोस्, जतिसुकै उर्लियोस्, ऊ खुसीमा संसारकै होला। उसले सुखमा सारा जगत मेरो हो भन्ला, ऊ हाँसोमा सबैमा बाँडिएला, तर दुःखमा, आँसुमा, शोकमा, भोकमा र शून्यमा त सिर्फ एक्लो त छ नि। निरीह छ ऊ आफैदेखि अस्त बेलाको बुढो घाम जस्तै। त्यही बुढो घाम जस्तै निरीहता हो मान्छेको सत्य भन्नु पनि। तर कति मजा छ एक्लोमा, जस्तो यो राराको निर्मल काया। आफैमा म एक भिड त हो कृष्ण, र आफैमा म एक शान्त रारा पनि हुँ। आज मैले आफैसँग कुरा गरेँ। मैले रारासँग आफ्ना गुनासाहरू पोखे। एक्लो हुनु नितान्त आफै हुनु पो रहेछ है कृष्ण। हेर त, कति हजार वर्षदेखि यो रारा एक्लै एक्लै पहाडको सिरानी हालेर अनि पहाड ओढेर बाँचिरहेको छ। हेर त, कति खुसी छ यो आफैमा। मेरो उज्यालोको इन्द्रेणी म आफै भित्र पो रहेछ। आनन्द त आफैले आफैभित्र खोज्नुमै रहेछ। एक्लै एक्लै आफू नदी भएर बहनुमा कति मजा। आफ्नै भङ्गालो, आफ्नै बहाव, आफ्नै प्रशान्ति त आफ्नै उज्यालो, आफ्नै खुसी त आफ्नै शीतलता, आफ्नै लहर त आफ्नै किनारा, आफ्नै भुमरी, आफ्नै सुसाई, आफ्नै बगाई त आफ्नै प्रफुल्लता, आफ्नै उत्फुल्लता। एक्लै एक्लै एउटा शान्त रारा भएर बाँच्न मन लाग्यो मलाई। यो एक्लोमा आफै मजा, अर्कै शान्ति, अर्कै खोजी, अर्कै ज्योति त अर्कै लहर, अर्कै प्रमोदिता र अर्कै आनन्द। यति बेला मेरो श्रीमान बैंकको कुनै मसाज सेन्टरमा मसाज गर्दै होलान्, तर म भने राराको मुहारमा आफैलाई खोजिरहेकी छु। यो प्रशान्त तलाउको बिम्बले जिन्दगीमा कस्तो आहात उन्माद भरिदियो। 13 वर्ष अगाडि क्लासमा उभिएर जुन बुलन्द लेक्चर दिन्थिन् म्यामले, आज पनि त्यही दिन दोहोरिए जस्तो लाग्यो मलाई। साँझ पर्दैन थियो। किनारामा उभिएका धुपीका बोटहरू दिउँसोको हावाले थाकेर झुके जस्तो। घाम घुर्मेलो हुँदै पर्वतको रुख छेउबाट लुसुक्क डुब्यो। चिसो हावा शिरशिर बहँदै खोलाको देब्रे भागबाट भागिरह्यो। हामीलाई छोडेर हेलिकप्टर अघि नै नेपालगञ्ज ल्यान्ड गरिसकेको खबरले म्याममा एक प्रकारको तनाव हटिसकेको थियो। मोबाइलको टावरले त्यति काम गरेको थिएन। एनटिसीको टावर आउने र बन्द हुने बारम्बार भइरह्यो। होटलबाट फोन आइरहेको थियो कि साँझसम्म किनाराबाट फर्किसक्नु भनेर। जिन्दगीमा पहिलोचोटि हेलिकप्टरको यात्रा गरेको कस्तो रोमाञ्चक भएको म हरियो पर्वत आफै आफै बसेर ध्यान गरे जस्तो। एकैछिन अघि घामको प्रकाशले देखेका पहाडहरू एकाएक बेहुलीको घुम्टो ओढेर मस्त निधाइझै देखिन थाल्यो। कृष्ण, हजुर म्याम, फर्किने होइन त अब? झुम्के साँझ पर्यो, होटल बन्द होला, फर्क्यौँ म्याम। तिमी थाक्यौ र कृष्ण? छैन नि म्याम, यस्तो लक्का जवानीले भरिएको हिरो मान्छे पो हो त तिमी। म कहिल्यै थाक्दिनँ म्याम, चिन्ता नगर्नुहोस्। कृष्ण, एउटा कुरा सोधौँ? सोध्नु न म्याम, प्लिज। तिमीले यस्तो काम गर्न थालेको कति समय भयो कृष्ण? धेरै त भएको छैन म्याम, लगभग 1 वर्ष जति। अहिलेसम्म कतिजनासँग सम्बन्ध गाँस्यौँ? सम्बन्ध गाँसेका महिलाहरूले पटक पटक आह्वान गर्छन् कि पछि बिर्सन्छन्? अहिलेसम्म करिब 100 जनाभन्दा बढी नै भयो होला म्याम। तर कतिजनासँग सम्बन्ध रहे तिनैसँग धेरै पटक दोहोरिएको छ। बोलाउनुहुन्छ, कहिलेकाहीँ त दिनभर नै राख्नुहुन्छ।
मेरो दिनभरको रेट दिनुहुन्छ। कति लिन्छौ कृष्ण दिनभर बसेको चाहिँ? म्यामले सोधिन्। त्यस्तो खासै यति धेरै रेट त छैन म्याम, उहाँहरूले उहाँहरूको आफ्नो आर्थिक अवस्था हेरेर दिनुहुन्छ। यो तिम्रो जस्तै पेसा गर्ने अरू थुप्रै होला नै कृष्ण। म जस्तै युवा बेरोजगारी धेरै छन् र पनि सबैलाई भ्याइ नभ्याइ छ। पछिल्लो समय शिक्षित युवाहरू धेरै बेरोजगार भएका छन्। बरु शिक्षित स्त्रीहरूले सजिलोसँग जागिर पाउँछन्, पुरुषले पाउँदैनन्। त्यसकारण पनि पुरुषको बाध्यता छ यो पेसा अपनाउन। तिमीले यो पेसा किन अपनायौ त कृष्ण? मेरो गरिबी हो म्याम। कुरा गर्दा गर्दै हामी होटल पुग्यौँ। रारा इको रिसोर्ट राराको सबैभन्दा पुरानो, महँगो र सुविधा सम्पन्न होटल। यहाँ नेपाली भन्दा पनि विदेशीहरू बस्दा रहेछन्। हाई अल्टिच्युडमा अक्सिजन कम हुने भएकाले पनि होला शरीर अलि थाकेको जस्तो अनुभूत भएको थियो मलाई। म्याम त असाध्यै फुर्तिलो मान्छे। मैले देखेदेखि नै उहाँको मुहारमा त्यही स्फूर्ति र त्यही ज्योति देखेँ। सरकारी स्कुलमा साइन्स टिचरको जागिर छाडेर आफ्नै आइएनजिओ चलाउने कुरा चान्चुने थिएन। आइएनजिओ भन्नासाथ दात्री निकाय, फन्ड कलेक्सन, कुशल व्यवस्थापन, बजेट, तालिम, सेमिनार, गोष्ठी, प्रतिवेदन, प्रगति विवरण, समुदाय लक्षित वर्ग र कार्य उपलब्धिका धेरै कुराहरू आउँछन्। यी सबै कुरामा म्यामले कुशलता हासिल गरिसकेको जस्तो लाग्यो मलाई उहाँको कुरा सुनाइले र उहाँको कुरा गराइले। रिसोर्टमा उहाँलाई भेट्न भनेर केही स्थानीय मानिसहरू कुरिरहेका रहेछन्। उहाँको भाषण र मानिसलाई बुझाउन सक्ने खुबीलाई मान्नै पर्छ। रारामा वातावरण सम्बन्धी एउटा प्रोजेक्ट सञ्चालित रहेछ म्यामको। रारामा चाउचाउको खोल, प्लास्टिक यत्रतत्र फ्याँकिरहेका, खैनीको खोस्टो, विदेशी रक्सीका खाली बोतल र बाह्रसिङ्गे बियरको सिसी देख्दा आधुनिकताले पवित्र धरतीलाई नराम्ररी अतिक्रमण गरेको देखियो। म्यामले थालेको अभियान पनि राम्रो लाग्यो। यहाँका नेता र व्यापारीको सुर्खेत, नेपालगञ्ज र काठमाडौँमा घर हुँदा रहेछन्। जनतालाई भने नुनको जोहो गर्न धेरै सास्ती। जनताले नुनको व्यवस्थापन गर्न नसक्ने नेताहरू कर्णालीको दुःखको बारेमा राजधानीको तारे होटलमा मिटिङ गर्छन्। म्यामको लेक्चर सकियो। भेटघाटको कार्यक्रमपछि सबैले मलाई देखाउँदै सोधपुछ गरे, उहाँ को हो? म्यामले भन्नुभयो, उहाँ मेरो कर्मचारी। दोस्रो तलाको एउटा लग्जरियस डिलक्स रुम हाम्रो लागि पहिल्यै बुक भएको रहेछ। होटलका सबै कर्मचारीहरूले म्यामलाई असाध्यै सम्मान गर्दा रहेछन्। रुम पुगेपछि एउटा अर्कै संसारमा पुगे जस्तो अनुभूति भयो मलाई। सफा सुगन्धित अत्तरको कोमल बासना मगमगाइरहेको थियो सारा बिछ्यौनाका कुना कुनाबाट। म्याम सुस्ताउँदै सोफामा बस्नुभयो र मलाई एकहोरो हेर्दै भित्रैबाट मुस्कुराए जस्तो अनुभूत भयो। यस्तो लाग्यो कि अन्नपूर्णले फेवामा डुबुल्की मारे जस्तै। आँखाका दुई पलकबाट केही अव्यक्त कुरा बोल्न खोजे जस्तो र फेरि केही भन्न नसके जस्तो। कृष्ण, मानिस बाहिर जे देखिन्छन् त्यस्तै भित्री हुन्नन्। मानिसको दुईटा चरित्र हुन्छ, एउटा सामाजिक चरित्र र अर्को उसको निजी नितान्त वैयक्तिक चरित्र, जो अत्यन्तै गोप्य हुन्छ र उसलाई जीवनभर छोप्छ, जो मृत्यु पर्यन्त पनि कसैले थाहा हुन्न। यो दुनियाँ सबै ढोगी हो। मानिस जति छली, बेइमानी, पापी र निर्जीव त ढुङ्गा पनि हुँदैन कृष्ण। ऊ त यस्तो जनावर हो जो एउटाको अङ्गालोमा बेरिँदा अर्कोलाई सम्झेर रुन्छ। हेर त, म तिमीलाई भाडामा लिएर रारा आएकी छु। तिमीसँग मेरो न प्रेम थियो न त चिन्जान। केवल मेरो यौनको भोक मेटाउन तिमीलाई मैले केही दिनको लागि किनेको त हो। तिम्रो बलियो शरीरलाई, तिम्रो तागतलाई किनेको हो मैले, ताकि वर्षौंदेखि चिसिएको मेरो मनलाई तिम्रो तातोले पगालोस्। म आफ्नो लोग्नेप्रति बेमानी छु, मेरो लोग्ने म प्रति बेमानी छ। एउटा प्रेमी हुँदा हुँदै अर्को एक दुईवटी प्रेमीसँग च्याट चक्करमा हुन्छन्। आजको प्रेमी र एउटी प्रेमीले भरपूर माया दिँदा दिँदै पनि अर्को प्रेमिकाको ट्विटर सञ्जालमा लोभिन्छ एउटा युवक। यहाँ इमान्दार के हो, धर्म के हो, पाप के हो, छल के हो, कसैले मतलब छैन। सब धोकाधारीमा छन्। जसले जसलाई जति छल्यो उनै सफल। जो बेमानी छ उसकै पूजा गर्छ समाज। तर सत्य मर्दैन। बेइमानीलाई ईश्वरले कुनै न कुनै रूपबाट बदला लिइरहन्छन् बाचुन्जेल। अचम्म चाहिँ यो छ कि समाजको ख्याल कसले गर्छ र कृष्ण? मान्छे भोलि देख्दैन, आज देख्छ र ऊ आज मात्र रमाउन चाहन्छ। भोलि छ भनेर बुझ्नेहरू बेमान कहिले पनि हुन्नन्। ढोका ढकढक गर्यो। वेटरले एउटा अर्को साँचो म्यामको हातमा थमाएर गयो।
उहाँले त्यो साँचो मलाई देखाउँदै भन्नुभयो, देख्यौ कृष्ण, यो साँचो तिम्रो लागि बुक भएको अर्को रुमको हो। यहाँ देखाउनु छ होटल व्यवस्थापनलाई कि मैले मेरो पुरुष कर्मचारीको लागि अलग कोठा बुक गरेको छु भनेर, तर हामी सँगै सुत्छौँ। ल अब म फ्रेस हुन्छु, तिमी 2 घन्टा त्यही तिम्रो लागि बुक गरेको रुममा बस। जब होटलमा सबैजना निदाउँछन् अनि हामी उठौँला। यो दुनियाँ अजीब छ कृष्ण। यहाँ देखाउनु छ सिर्फ यो जगत नाट्यशाला हो, हामीले अभिनय गर्न जान्नुपर्छ। सिर्फ अभिनय गर्न जानेनौ भने तिमी फेल भयौ, तिमी असफल भयौ। अभिनय गर्न नजान्नेको लागि बनेको होइन रहेछ यो जगत। एउटा सामान्य केमिस्ट्री टिचरबाट आज म कसरी करोडौँको मालिक भएँ? सायद अभिनय नगरेको भए म जहाँको त्यहीँ हुन्थेँ। बर्खाले पनि धार बदल्छ, हावाले पनि बेग फेर्छ, पातहरू पनि हावा अनुसार हल्लिन्छन्। खानेकुरा दियौ भने टोक्न आएको कुकुरले पनि तिमीमा दया देखाउँछ। हेर त, आज हामी चढेर आएको हेलिकप्टर मेरै थियो, यो होटल पनि मेरै हो। गोदावरीको त्यत्रो 10 रोपनी जग्गामा फैलिएको आइएनजीको आलिसान अफिस मेरै हो। दरबार मार्गको नयाँ डिपार्टमेन्ट स्टोर बसेको बिल्डिङ पनि मेरै हो। मसँग अन्तर्राष्ट्रिय व्यक्तित्वहरू जोडिएका छन्। 8-10 जना सांसद किनबेच गर्न सक्छु। कसलाई मन्त्री बनाउने भनेर मसँग परामर्श लिन्छ पार्टीले। मान्छे लोभी हुन्छ, केटा फेर्ने महिला त होइन म, तर यति चिसो पनि नहुनु कि आफ्नो तातो हराएर अर्काको सहायता लिन नपरोस्। यहाँ यौनको भोग र पैसाको शोक मेट्न कैयौँ मानिस हात धोएर लाग्छन् कृष्ण। न त स्त्रीलाई दोष दिन्छु न त पुरुषलाई नै, तर एउटासँग सम्बन्धमा रहँदा रहँदै अर्को दोस्रो तेस्रो पुरुष साथी बनाउने र आफ्नो स्वार्थ, चाहे आर्थिक होस्, चाहे सामाजिक, चाहे शारीरिक होस्, पुरा भएपछि दोस्रो तेस्रो पुरुष खोज्ने। म त्यस्तो नीच र पापी स्त्री पनि होइन। म आजसम्म कुनै पनि दोस्रो पुरुषसँग जोडिएको छैन पनि, तर मेरो श्रीमानको म हुँदा हुँदै अरू स्त्रीहरूसँग पनि अफेयर देखेँ। यसले मलाई एन्जाइटीको रोगी बनायो। जति सोच्यो त्यति सोचाइको लहरमा बग्न थाल्यो दिमागमा। म पागल हुन्छु कि भन्ने डर लाग्न थाल्यो। जिन्दगीमा कसैमाथि केही अन्याय नगर्दा पनि म माथि समयले अन्याय गरिरह्यो। मैले टिचिङ पेसाबाट राजीनामा दिएँ, केही वर्ष नर्वे बसेँ, काम गरेर पैसा कमाएँ अनि थुप्रै विदेशी साथीहरूसँग नेपाललाई वातावरण र वन संरक्षणमा सहयोग गरौँ भनेर हार्दिक रूपमा आह्वान गरे। आफ्नो अस्मिता कहिले पनि लिलाम गरिन। खराब कामबाट सबै डराए, नेपाल आए, काम सुरु गरे। सबैले पत्याए, तर मेरो श्रीमानले केही सपोर्ट गर्नु भएन। उहाँको चरित्र बुझे अनि आफैलाई सम्झाए, मन बुझाए, तिमीसँग त नचिनेको अभिनय मात्र गरेको हो मैले। जुन दिन तिम्रो जिगोलोको विज्ञापन देखेको थिएँ, जुन दिन तिमीले त्यसमा आफ्नो रियल प्रोफाइल पिक्चर हटाएर रातो भालेको टाउको राख्यौ, मैले लभ रियाक्ट गरेकी थिएँ। फेसबुकमा हतपति कसैलाई पनि लभ रियाक्ट गरिन्न, जो आफ्नो हो, मनपर्छ उसको स्ट्याटस र फोटोमा मात्र गरिन्छ। चोर्नु, कसैलाई छल्नु, कसैलाई धोका राख्नु, कसैलाई धोकामा राख्नुभन्दा त कमसेकम तिमी एकल थियौ र यो पेसा अपनायौ, कर्म गरेर खायौ, त्यो राम्रो हो। यो पनि एउटा मानव सेवा हो। तिम्रो पेसालाई म सम्मान गर्छु कृष्ण। कचौरा थाप्ने सबल नेता भन्दा मनोरञ्जन दिएर धन आर्जन गर्ने तिमी गरिब नै भए पनि तिमीलाई मेरो सलाम। म्यामको आँखाभरि आँसु थियो, पुस्न पनि सकिनँ। निर्बाध अश्रुधारा बगिरहेको म्यामको आँखालाई छोडेर म निक्लिएँ। साँचो लिएर मेरो लागि बुक गरेको रुमतिर लागे। साँझको चिसो बढिसकेको थियो। खच्चडहरू अझैसम्म लालटिन बालेर उकालो हिँड्दै गरेको, खलबल खलबल गरेको ध्वनि आइरहेको थियो। खोइ कस्तो कस्तो एक तमासको रुन्झुन रात रोइरहेको जस्तो लाग्यो। वेटरले रेड लेबल हुस्कीको बोतल र लोकल चिकनको कबाब लिएर ढोका खोल्यो। मैले नुहाइसकेको थिएँ। जता गए पनि प्राय सबैले मलाई रेड लेबलले स्वागत गर्छन्। हुन त आजकल नपिउने पो कुनै छ र, पिएपछि अर्कै मजा हुन्छ भन्छन्। यहाँ पनि यस्तै भयो। तर म एक्लै कसरी पिउँ? म्यामसँग उहाँको कुरा सुन्दै पिउँदाको मजा अर्कै हुन्थ्यो। एकछिन कल्पनामा हराए। खाना ल्याइसकेको थियो। दुई पेग हुस्कीले रमरम लाग्यो। टुङ गर्दै मोबाइलमा म्यासेज आयो, कृष्ण खाना खायौ? मैले पनि प्रत्युत्तर लेखेँ, खाएको छैन म्याम, मैले हजुरलाई कति मिस गरिरहेको छु। एकछिनसम्म म्यासेजको रिप्लाई आएन। कुरिरहे।
खाना चिसो भइसकेको थियो। रातिको 9 बजेसम्म त्यही रुममा बस्नु भन्नुभएको थियो। अब 9 बज्नलाई 5 मिनट मात्रै बाँकी थियो। आखिर म्यामको आफ्नै होटल त थियो नि यो। उहाँले आफ्ना कर्मचारीको किन डर मान्नु पर्थ्यो र? चिकन लेग एक पिस खाए। फेरि टुङ्ग गर्दै मोबाइलमा म्यासेजको घन्टी बज्यो। ढोकामा साँचो लगाएर चुपचापले मेरो रुममा आऊ। म्यासेज देख्न साथ मन फुरुङ्ग भो। हुस्कीले छोड्यो। एकाएक बिस्तारै साँचो मारे। जुत्ता लगाउँदा आवाज आउँछ भनेर खाली खुट्टाले म्यामको रुमको ढोका धकेले। भित्रबाट चुकुल हालिएको थियो। बाहिर लबीमा कोही आउलान् कि भन्ने डर लाग्यो। ढोका ढकढक गर्न पनि भएन, डर लाग्यो। मेरो लागि नभए पनि म्यामको इज्जतको लागि मैले होसियारी हुनु जरुरी थियो। बाहिर लबी छेउमा गएर म्यासेज लेखेँ, म्याम म आएँ, ढोका खोल्नु। ढोका बिस्तारै उक्रियो। म्याम नाइट गाउनमा हुनुहुँदो रहेछ, पारदर्शी पश्चिमी भेषमा। अब म म्यामको रुमभित्र भएँ। म्याम आफैले चुकुल हाल्नुभयो र बिस्तारै सुस्त गतिले ओछ्यानमा बस्नुभयो। ठुलो थियो पलङ। यो म्यामको आफ्नो प्राइभेट रुम थियो। म्याम नहुँदा यो रुम बन्द हुँदो रहेछ। म्यामको आँखा पुरै लट्ठिएका थिए। ब्लू लेबलको बोतल देखे टेबलमा। फ्रिजबाट केही आइसका टुक्राहरू निकाल्नुभयो र दुईटा ग्लासमा राख्दै भन्नुभयो, कृष्ण म हाम्रो लागि पेग तयार गर्छु है। म यत्तिकै उभिरहेको थिएँ। म्यामले समातेर बेडमा राख्नुभयो। युरोपेली अत्तरको बास्ना र ब्लू लेबलको सुगन्धले कोठामा एक प्रकारको रौनकता थपिरहेको थियो। होटल चकमन्न भो। म्यामसँगको यो सन्निकटताले गाह्रो भइरहेको थियो। मलाई शिक्षा दान दिने मेरै गुरुआमा यिनी। कतिपय सम्बन्धहरूको बाटो यति दुर्लङ्घ्य हुन्छ कि जसलाई नाघेर जान मन मस्तिष्क र शरीर आफैले बोध गर्छ र असमर्थ हुन्छ मान्छे। म्यामले अघि नै 2-3 प्याक पिइसक्नु भएको रहेछ। म्याम छुन खोज्नुहुन्छ, म अलि पर सर्छु। उहाँ मात र मदहोसका कुरा गर्नुहुन्छ, म उहाँको अतीतका अर्ती उपदेशका कुराहरू गर्छु। म्याम वैशाखको कुरा गर्नुहुन्छ, म शिशिरको कुरा गर्छु। म्याम वात्स्यायनका कुरा गर्नुहुन्छ, म शिवपुरी बाबाको गर्छु। म छुन सक्दिनँ म्यामलाई, यो पाप हो, म कसरी छौँ एक तुलसी बोर्डलाई, म कसरी भोगु सम्मानको भगवतीलाई। मनमा एक प्रकारको त्रास बढ्न थाल्यो। मलाई आफ्नै मनले रोक्यो, मलाई मेरै आँखाले हुन्न भन्यो, मलाई मेरै मुटुले नाइ भनिसक्यो। म्याम मातेको कुरा गर्नुहुन्छ, म्याम नसामा छाडा बोल्नुहुन्छ, म सम्हाल्न खोज्छु। म्यामले आँखा जुदाउनुभयो, म्यामले हातले इसारा गर्नुभयो। त्यस्ता नखरा इसारा मैले धेरै भोगेको हो, तर यिनी त मेरी म्याम हुन्, आमा सरह मनले मानिरहेको छैन। कृष्ण, म चिसो छु, मलाई न्यानो देऊ। म भित्र एउटा तृष्णाको नदी बगिरहेको छ, आऊ पिउ मलाई, जति पिउन सक्छौ मलाई पोखिन मन लागेको छ मेरो कृष्ण। म्यामका हातहरू मेरो शरीरमा बिजुली जस्तै दौडिन थाले। मलाई गाह्रो भयो, मलाई असहज भयो। मेरो अगाडि कुनै भगवती साक्षात प्रकट भएर आफ्नै रक्त बीज हलाहल पिउन ललकारी गरिरहेछिन् जस्तो लाग्न थाल्यो। म्याम मदहोस छिन्, उनी ममा पोखिन चाहन्छन्। मेरो सामुन्ने आफैलाई छताछुल्ल बनाएर समर्पित गरेकी मेरी आदरणीय गुरुआमाको लाज छोपिदिए। असरल्ल भइदिइन् उनी। मलाई अप्ठ्यारो भयो, लाज लाग्यो, म काप्न थाले, म लुलो भए, म कमजोर नाजुक भए, म शिथिल सैलुङ भए, म आफै म पानी झैँ कोमल भए। आफैले सम्हाल्न गाह्रो भयो मलाई। अनि म्यामलाई पलङमा सुताएर बाथरुममा गएर भक्कानिएर रोएँ म केही बेर। आँसुलाई पानीमा खसाले बाहिर निस्किए। रातको 12 बजिसकेको थियो। चिसोले शीत झार्न सुरु गरिसकेको थियो। अर्धनग्न अवस्थामा रहेकी म्यामको सिरकले लाज ढाकिदिएर म आफ्नै रुममा गएर सुतेँ। भुसुक्कै निदाएछु। भोलिपल्ट बिहान बिउजिँदा म वस्त्रविहीन थिएँ। म्याम मेरो ओछ्यानमा मसँगै निदाइरहेकी थिइन्। घामको नयाँ किरण खटपालबाट च्याइरहेको थियो। जिउ काप्यो, चिसो अनुभूति भयो। एकछिन एकान्त भएर सोचे, आखिर पुरुष पनि त बलात्कृत हुँदो रहेछ नि है। कोठामा बस्न मन लागेन। चिच्याउँदै दौड्दै कतै भागौँ जस्तो लाग्यो। अपराधी जस्तो लाग्यो आफैलाई।
हीनताबोधको बोझले छातीमा थिचे जस्तो लाग्यो। बाहिर निस्किए, बिहानको मर्निङ वाक गर्दै रारा किनारामा पुगेर रारासँग माफी मागे। रोए बेसरी रारासँग, अनि रोए